तालमेलको यसको सैद्धान्तिक आधार के हो, किन गरेको हो? हामी भाद्र 23 र 24 गते अगाडि एउटा राजनीतिक गठबन्धनमा थियौँ, त्यसको त्यो यात्रा त्यहीँबाट टुङ्गिसक्यो। हामीले त नयाँ यात्रा प्रारम्भ गर्नुपर्नेछ। यस्तो महत्त्वपूर्ण राजनीतिक विषयमा निर्णय गर्दै गर्दाखेरि पार्टीको जिम्मेवार पदाधिकारीहरू, पार्टीको कमिटीहरूलाई कुनै पनि कुराहरू केही पनि थाहा नहुने, सभापतिजी यहाँको बैठकमा नआउने, तर सभापतिको कक्षमा बसेर यी बैठकहरूका बारेमा दुई चारजना नेताहरू बसेर निर्णय गर्ने, सम्पूर्ण पार्टीको जिम्माको निर्णयले त्यो निर्णयको जिम्मेवारी चाहिँ हामीले लिनुपर्ने। यो न्यायपूर्ण पनि छैन, यो गर्नु पनि हुँदैन। त्यसैले पार्टीको बैठकमा मैले राखेको आजको असहमति पहिलो कुरा, तपाईँहरूले जुन तालमेल गर्ने निर्णय गर्नुभएको छ, जेको आधारमा त्यसलाई जुन त्यसलाई जे आधार दिनुभएको छ, ती कुनै पनि निर्णयहरू हाम्रो यहाँ केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा आएर यसमा तर्कपूर्ण छलफल भएर भएको निर्णयहरू होइनन्। त्यस कारणले गर्दा यो निर्णयको स्वामित्व हामी लिँदैनौँ। एक, दुई, राष्ट्रिय सभाको उम्मेदवारी चयनका सन्दर्भमा हिजो यहाँ के प्रस्ताव गरियो भने यहाँबाट सम्पूर्ण जिम्मेवारी सभापतिलाई दिने भनेर प्रस्ताव गरियो। मैले नै त्यो प्रस्तावमा यहाँ त यो केन्द्रीय समिति छ, संसदीय बोर्ड छ, यी समितिहरूको यो हदसम्म त मानमर्दन नगरौँ न भनेर राखेर मैले नै आपत्ति प्रकट गरेँ। त्यस कारणले गर्दा ल ठिक छ भने आजको बैठक राखिएको। तर आजको यहाँ बैठकमा रमाइलो के हो भने यहाँ नाम प्रस्ताव गर्नको लागि यहाँ आइएको छ, तर यहाँ नाम प्रस्ताव गर्ने बाँकी नै छ, उम्मेदवार यहाँले पारित गर्न बाँकी नै छ, उम्मेदवारहरू मनोनयन पत्र बोकेर आफ्नो जिल्ला गइसक्नुभयो। यो हदसम्मको महामन्त्रीलाई हेप्ने, पेल्ने, कर्नर गर्ने कुरा त चलि नै रहेको हो। यसको आफ्नो ठाउँमा छँदैछ, यसको आफ्नो आफ्नो ढङ्गले यसका बारेमा हाम्रो क्रिया प्रतिक्रियाहरू होलान्। तर यो सिङ्गो संसदीय बोर्ड, केन्द्रीय समिति, यो सबैलाई यसको यसरी मानमर्दन गरिएको छ आज। यसरी योभन्दा पहिले यो हदसम्म हुँदैन थियो। म अघिल्लो पटकको राष्ट्रिय सभाको बैठकको बेलामा सभापति तल कार्यकक्षमा बस्नुभएको, हामी माथि बसेको, हामी रातभर छलफल गरेर बिहान अस्ति समानुपातिकै बेलामा पनि हाम्रो विमतिहरू छन् आफ्ना कुरामा, तर कम्तीमा पार्टीको कार्यालयमा बसेर नामहरूको बारेमा खुला छलफल गरेर त्यसमा कोही हाम्रा सहमति असहमति प्रकट गरेर गरेको। तर यसरी मलाई अहिलेसम्म याद छैन है, किनकि यहाँ राष्ट्रिय सभाको आज जसरी उम्मेदवार चयन गरियो, यो केन्द्रीय कार्य समितिको पनि मानमर्दन भयो, संसदीय बोर्डको पनि मानमर्दन भयो। त्यसैले महामन्त्रीको रूपमा संसदीय बोर्ड र केन्द्रीय कार्य समितिको मानमर्दन गरेर बसेको कुरामा कम्तीमा मेरो ठाउँबाट मैले वैधानिक मेरो आफ्नो हैसियतबाट मैले यसको लिखित फरक मत राख्नुपर्छ भने र मेरो आफ्नो लिखित फरक मत राखेँ। त्यसो त के हुन थाल्यो बिस्तारै बिस्तारै भने यहाँ बोलाएको छ, चिसोमा राखेको छ, बैठक भनेको छ, छलफल कहाँ हुन्छ, निर्णय कहाँ हुन्छ, यहाँ आएको छ सबले अरूले किन ताली बजाउनु भएको मलाई थाहा छैन, मैले बजाइनँ। कम्तीमा मलाई बजाउनु हुन्न भन्ने लाग्यो, मैले बजाइनँ। अर्को महामन्त्री स्वास्थ्यको कारणले गर्दा आउनु पाउनु भएन, उहाँको पनि समान ढङ्गले यी असहमतिहरू छन्। हामी दुईका बिचमा यी विषयका बारेमा छलफल भएको छ, यी प्रक्रियासँग हाम्रो असहमति हो।